आज हामी स्थलगत रूपमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको यो क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र स्थलगत रिपोर्टिङका क्रममा हामी तपाईँलाई ग्राउन्ड जिरो नेपाल लिड मार्फत देखाइरहेका छौँ अनि उम्मेदवारहरूका जनतासँगको बाचा, प्रतिबद्धता अनि अबको 5 वर्ष उनीहरूले कसरी कार्य सम्पादन गर्नेछन्, विगतको मूल्याङ्कन र राजनीतिक परिदृश्यका विषयमा उनीहरूको दृष्टिकोण के हो भनेर विभिन्न उम्मेदवारहरूसँग हामी कुराकानी गरिरहेका छौँ र नेपाल लिड मार्फत तपाईँलाई पस्किरहेका छौँ। फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक दलहरू यति बेला जनताको घर घरमा जाँदा के विषय लिएर उनीहरू जनताको घर दैलोमा गइरहेका छन्। नेता चुनावको बेलामा जनताको घरमा 10 औँला जोडेर जान्छन् तर 5 वर्ष हराउँछन् भन्ने छ नि। नेता जनतासँग बाचा गर्छन्, बोल्छन् तर पुरा गर्दैनन् भन्ने छ नि। नेता सुशासनको कुरा गर्छन् तर भ्रष्टाचारमा लिप्त हुन्छन् भन्ने छ नि। नेता जनताको कुरा गर्छन् भन्छन् अनि आफ्नाको मात्रै हितका लागि काम गर्छन् भन्ने छ नि। हो, त्यसैले होला यो मुलुकमा दुईवटा महत्त्वपूर्ण घटना घटे। एउटा, परम्परागत राजनीतिक शक्तिहरूको विकल्पका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो र त्यो दलले गत निर्वाचनमा 21 सिट विजय हासिल गरेर चौथो ठुलो राजनीतिक शक्ति बन्यो। अर्को, यो बीचमा जेनजीहरूले आन्दोलन मात्रै गरेनन्, इतिहासमा एउटा कीर्तिमान कायम गरे। 48 घन्टामा 2/3 हाराहारीको सरकार भत्ताभुङ्ग र लथालिङ्ग भएर ढल्यो र नयाँ सरकार बन्यो। त्यो सरकारले 84 मङ्सिर 4 गते हुनुपर्ने निर्वाचन 82 फागुन 21 गते गरेर नयाँ जनमतको परीक्षण गर्दैछ। त्यो परीक्षणका लागि यति बेला राजनीतिक दलहरू चुनावी मैदानमा छन् र आज हामी कुराकानी गर्दैछौँ यस्ता उम्मेदवारसँग जो वैकल्पिक राजनीतिका लागि आफूले गरिरहेको शैक्षिक अभियानको काम, सामाजिक क्षेत्रको काम सबै छोडेर सुरुबाटै वैकल्पिक राजनीतिका लागि लाग्यो। उसले भन्यो, पद मेरा लागि महत्त्वपूर्ण होइन, सेवा हो। कमाउने कुरा मेरा लागि महत्त्वपूर्ण होइन, म कम्तीमा पनि यो माटोको सेवा गर्न चाहन्छु। शिक्षा क्षेत्रमा लामो समय काम गरेको, क्याम्पसको क्याम्पस चिफ भएको, विद्यालय चलाएको या शैक्षिक अभियन्ताको छवि बनाएको राजन गौतम एउटा गुमनाम नाम जस्तै हुँदा एकदमै हेभीवेट उम्मेदवार उठेको नवलपुरको क्षेत्र नम्बर 1 मा उहाँले प्राप्त गरेको मत झन्डै 25,000 को हाराहारी मत अघिल्लो निर्वाचनमा प्राप्त गरे पछाडि उहाँ चर्चामा आउनुभयो। कतिपयले भने शशाङ्क कोइरालाको यो विजय होइन, राजन गौतमको विजय हो, भलै सांसद चाहिँ शशाङ्क कोइराला बनेको हो। किनभने एउटा नवयुवकले जसरी चुनौती दियो, एउटा नवयुवकले जसरी घन्टी बजायो, त्यसले राजनीतिक दलहरूको मथिङ्गल राम्ररी हल्लियो। र तिनै राजन गौतम जो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो, राजन गौतम जो गण्डकी प्रदेशको सभापति हो, उहाँ यो पटक पनि नवलपुर क्षेत्र नम्बर 1बाट सङ्घीय प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ र आज हामी उहाँसँगै हात ठक गर्नका लागि उहाँ घर दैलो गरिरहेकै बेलामा उहाँकै निर्वाचन क्षेत्रको घर दैलो चल्दै गर्दा उहाँसँग कुराकानी गर्न हामी नवलपुरको गैँडाकोट आइपुगेका छौँ। राजनजी, स्वागत छ।
हस्, धन्यवाद। तपाईँलाई पनि मेरो निर्वाचन क्षेत्रमा स्वागत छ।